नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। चैत्र 15 गते उदयपुरकी 22 वर्षीय रेविका खत्री जडीबुटी क्षेत्रबाट कोटेश्वर आउँदै थिइन्। मुख्य सडकमा आइपुग्दा अचानक सडकभरि प्रहरी देखेपछि उनको होस हवास उड्यो। आत्तिँदै कोटेश्वर स्थित कोठामा रहेका दाजुलाई फोन गरिन्। बहिनीले फोन गरेपछि दाजु दिनेश कुमार आत्तिँदै उनलाई लिन मूल सडकमै पुगे। बहिनीलाई लिएर गल्लीतिर छिरे। कोठामा पुग्नै लाग्दा अचानक दाजु र बहिनी दुवैलाई गोली लाग्यो। कसले र किन कहाँबाट गोली हान्यो पत्ता नै पाएनन्। उनीहरू अहिले अस्पतालमा मृत्युसँग लडिरहेका छन्। न त उनीहरू आन्दोलनमा सहभागी थिए, न त भाटबटिनी लुट्ने समूहमै, न त प्रहरीलाई ढुङ्गा हान्न कुद्नेमै थिए। बहिनी कोटेश्वर क्याम्पसमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत छिन्। अब भन्नुहोस्, यस्तो बेला तपाईँ वा तपाईँको आफन्त परेको भए के गर्नुहुन्थ्यो? जनताले पाएको दुःखलाई कसले गम्भीरतापूर्वक लिने? अश्रुग्यास र पानीको फोरा त बुझ्न सकिन्छ, 76 राउन्ड गोली चाहिँ किन चलाइयो होला? पृथ्वी गोलो छ, नभुल्नु, मान्छेलाई किरा फट्याङ्ग्रा नसोच्नु। 76 राउन्ड गोली मध्ये एउटा गोलीले रेविका खत्रकै भइन्। यो भिडियो हेर्नुहोस् त। राजावादी आन्दोलनसँग कुनै सम्बन्ध नभएकी रेविका खत्रीमाथि गोली हानेको यो भिडियो हेरेपछि को निशब्द हुँदैन? निर्दोष नागरिकमाथि हिंसा किन? यसको दोषी कसलाई बनाउने? कसको पासपोर्ट रद्द गर्ने? कसलाई जरिवाना पत्र काट्ने? यो अक्षम्य घटनाको नायक को? जवाबदेहिता र पारदर्शिता सहित मैदानमा आओ। प्रहरी जनताको साथी भन्ने हो भने यस्तो हरकत गर्ने साथी कसैलाई चाहिँदैन। कान जचाऊ, आँखा जचाऊ, सबै ठिक भए दिमाग जचाऊ। प्रहरी मेरो साथी, द्वन्द्व नछेडाऊ। अपराधीलाई देखाउने लाठी बन्दुक जनतालाई नदेखाऊ। सुशासनको रटान दिने गृहमन्त्री कहाँ गए? हुन त भिजिबिलिटी नभएका गृहमन्त्रीले सायद यो भिडियो हेर्दैनन् होला, कसैले पुर्याइदिनु होला। क्रूर र मानव अधिकार हनन त हुँदै हो, दुई तिहाईको सरकारले गरेको अत्याचार पनि हो। प्रहरी मेरो साथी होइन, यस्तै क्रियाकलापले गर्दा प्रहरी मेरो दुश्मन भन्ने नारा सडकको भित्तामा रङ्गिन बेर छैन। उता नेपाल प्रहरीका प्रवक्ता डीआईजी दिनेश आचार्य भने तीनकुने घटनामा पछाडिबाट गोली लागेको कोही नभएको बताउँछन्। तर चैत्र 15 गते तीनकुनेमा ज्यान गुमाउने मध्येका एक थिए सबिन महर्जन। सबिनलाई गोली कसरी लागेको थिए? के यो भिडियोले प्रश्न पार्दैन? यो दृश्यमा प्रहरी र प्रदर्शनकारी बीच लामो दूरी देखिन्छ। कुनै झडप र हानाहानको अवस्था छैन। परिस्थिति सामान्य देखिन्छ। प्रदर्शनकारीहरूले कतै आगजनी गर्न लागेको, कुनै धनजनको क्षति गर्न लागेको पनि देखिँदैन। भिडियो फुटेजमा प्रहरीहरू स्वयं कुनै सङ्कटमा परेको, उनीहरूले आफ्नो ज्यानको रक्षा गर्न नसकिरहेको पुष्टि हुँदैन। सबिनमाथि राज्यले गरेको बर्बर हत्या हो। घुँडामुनि गोली हान्दा घाँटीसम्म कसरी पुग्यो? कि भन्नु पर्यो नेपाल प्रहरी असक्षम छ, गोली निशानामा लगाउन सक्दैन, तालिम पुगेको छैन भनेर। गोली चलाउने प्रहरी, आगो लगाउने आन्दोलनकारी अनि बीचमा पिसिने रेविका खत्रीहरू। सरकार असुर ग्यास र गोलीले दमन गर्छ, राजा फर्काउन खोज्नेहरू भाँड भैलो मचाउँछन्। मान्छे मर्छ तर कारवाही कसैलाई हुँदैन। कि त सबैलाई कारवाही गर, कि त बदाम चपाउँदै सर्कस हेर। सो दिनको समग्र काठमाडौँका फिल्ड कमान्डर काठमाडौँ परिसरका एसपी अपिल बोरा रहेको बुझिएको छ। त्यसैगरी तीनकुने क्षेत्रको फिल्ड कमान्डर बानेश्वर वृत्तका डीएसपी भावेश रिमाल रहेका थिए। आन्दोलनरत पक्षका कमान्डर दुर्गा प्रसाई जति नालायक र अराजक देखिए, त्योभन्दा ज्यादा नालायक, अराजक र दमनकारी यी एसपी बोहरा र डीएसपी रिमाल पनि देखिए। यो घटनाले प्रहरी प्रशासन, नागरिक समाज र सरकार बीच गम्भीर प्रश्न उब्जाएको छ। यो सबै पहिले नै योजना अनुसार गरिएको त होइन। यदि होइन भने नचलाउनु पर्ने स्थानमा गोली चलाएर आन्दोलन दमन गर्ने प्रयास किन भयो? जनजनको प्रश्न हो यति बेला। दुर्गा प्रसाईहरू सहित प्रहरीका यी जिम्मेवार अधिकृत एसपी अपिल बोहरा र डीएसपी भावेश रिमाललाई छानबिनमा तान्नुपर्छ। यदि योजना नै थियो भने त्यसको उद्देश्य के थियो र को को संलग्न थिए खोजिनुपर्छ। प्रहरी सङ्गठनप्रति जनताको भरोसा हट्ने सम्भावना भयो। सत्ता, शक्ति र पहुँचको प्रभावमा कस्तो न्याय रूप रूपान्तरण प्रहरी सङ्गठनले हालका दिनमा गरिरहेको छ, शङ्का उब्जाएको छ। जनताको सुरक्षाका लागि होइन, दमनका लागि प्रयोग हुने गृह मन्त्रालय अब स्वीकार्य छैन। निहत्था नागरिकमाथि गोली हान्न आदेश दिने गृहमन्त्री रमेश लेखकसँग पदमा रहने नैतिकता छ कि छैन? सबै युद्धमा एक पक्ष सही र अर्को पक्ष गलत नै हुन्छ भन्ने हुन्न। कहिलेकाहीँ युद्धका दुवै पक्ष गलत हुन्छन्। यहाँ त प्रथम दृष्टिमै दुई मध्ये राज्य पक्ष त झन बढी गलत देखिएको छ। राज्य भनेको अभिभावक हो, जिम्मेवार हुनैपर्छ। आयोजकले गैर राजनीतिक पृष्ठभूमिका र विवादास्पद दुर्गा प्रसाईलाई प्रदर्शनको कमान्डर सुम्पिँदा गृह मन्त्रालयले किन निगरानी गर्न सकेन? सुरक्षा राडारभित्र रहेको अति संवेदनशील क्षेत्रमा किन प्रदर्शन गर्न दियो? अनुसन्धान विभागले सूचना सङ्कलन र विश्लेषण गर्न किन सकेन? सुरक्षा निकायबीच किन प्रभावकारी समन्वय हुन सकेन? चेन अफ कमान्ड किन प्रभावकारी हुन सकेन? भिड नियन्त्रणको सिद्धान्तहरूको पालना किन हुन सकेन? गाडीले किचौला झैँ गर्दै प्रहरीका घेराहरू तोड्न सफल कमान्डर प्रसाईलाई किन तत्कालै नियन्त्रणमा लिएन? हिंसात्मक घटनापछि पनि दुर्गा प्रसाईलाई किन निगरानी गरिएन? पक्रने सक्रियता साँझमा मात्र किन देखाइयो? रातभरमा किन समातिएन? भागेर नाका काट्न कसरी सम्भव भयो? घरमा आगजानी गरिएको र कोठाभित्र बन्धक अवस्थामा रहेका पत्रकार छन् भन्ने सूचना पाएर पनि किन तत्कालै उद्धार हुन सकेन? रेविका खत्री जस्ता निहत्तामाथि किन गोली प्रहार भयो? सरकारले जवाब दिनुपर्छ। हेर्नुहोस् त, निहत्ता नागरिकमाथि म्याद नागेको अश्रु ग्यास चल्छ, गोली चल्छ, तर न राष्ट्रिय मानवाधिकार आयोगले देख्छ, न राष्ट्रिय मानवाधिकार आयोग बोल्छ, न राष्ट्रिय मानवाधिकार आयोगलाई पोल्छ। जनताको करबाट पालिने राष्ट्रिय मानवाधिकार आयोगले रेविका खत्रीलाई देखोस्। कानुनी राज्यमा निहत्था जनतालाई दुःख दिन पाइँदैन। यस विषयमा अन्तर्राष्ट्रिय मानवाधिकार आयोग बोलोस्। अक्षम्य घटना हो यो। कालापानी, लिपुलेख र लिम्पियाधुरा स्वतन्त्र गराउन 76 राउन्ड गोली कहिले चल्छ? भेपसुन टोखा 25 करोड कालो धनका तस्करमाथि 76 राउन्डको गोली कहिले चल्छ? गोली पनि पक्षपाती किन हुन्छ? नेपालका कथित नागरिक अगुवा कहाँ छन्? नेपालका मानवाधिकारवादी किन चुप छन्? नेपालका आयोगहरू कहाँ छन्? निहत्था नागरिक विरुद्धको राज्य अपराधमा किन मौन? यहाँ सिधाभन्दा आन्दोलनकारी मात्रै होइन, राज्यका निकायले पनि अपराध गरेको छ। मनपरी गैरकानुनी र अमानवीय गोली प्रहार भएको छ। गोली चलाउने आदेश कसले दियो? जिम्मेवार आन्दोलनकारी र जिम्मेवार प्रहरी अधिकारीलाई छानबिन गर, दोषीलाई जन्मकैदको सजाय गर। यस्तैहरूले नेपाल प्रहरीको बदनाम गराएका छन्। प्रहरी किन यति निर्दयी भएको होला? नेपाल प्रहरीमा मानवीय संस्कार हराउँदै गएको हो र सुध्रिएको राम्रो, अन्यथा परिणाम भयङ्कर हुन पनि सक्छ। यो घटनाको निष्पक्ष छानबिन होस्, तर ढाकछोप नहोस्। पढेको र चेत भएको सुरक्षाकर्मी आजको आवश्यकता हो, तर बाहुबली होइन। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। दर्शकवृन्द, राजावादीको आन्दोलनमा तीन कुनेमा जिउँदै जलाएर हत्या गरिएका एबी न्युज खबरकर्मी सुरेश रजकको आज अन्त्येष्टि गरिने भएको छ। महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेको उनको शव परिवारले बुझेर पोस्टमार्टमको प्रक्रिया अघि बढेपछि आजै अन्त्येष्टि गर्न लागि हो। उनको अहिले अस्पतालबाट शव यात्रासहित काठमाडौँको शोभा भगवतीमा अन्त्येष्टि गर्न लागि हो। यही चैत्र 15 गते राजावादीको आन्दोलनका क्रममा दृश्य छायाङ्कन गरिरहेका बेला तिनकुनेको एक घरमा आन्दोलनकारीले आगो लगाएपछि उनको जलेर निधन भएको थियो। एबी न्युज खबर टेलिभिजन र त्यसैगरी उनका परिवारले रजकलाई न्याय दिन शहीद घोषणा गरिनुपर्ने, उनको हत्याको निष्पक्ष छानबिन हुनुपर्ने र दोषीलाई कडा कारबाही गरिनुपर्ने माग सरकार समक्ष राखेको छ। सरकारले यी मागबारे सकारात्मक रहेको बताएपछि परिवारले शव बुझेको हुन्। रजकको हत्याको चौतर्फी विरोध भइरहेको छ। एबी न्युज खबर टेलिभिजन र नेपाल पत्रकार महासङ्घ एबी न्युज प्रतिष्ठान शाखाले शव यात्रामा सहभागी हुन सबैलाई अपिल पनि गरेको थियो। यसै विषयमा जानकारी दिन हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ टिभी जर्नलिस्ट एलिसा अर्याल। उहाँसँग हामी कुराकानी गर्छौँ। एलिसा, अहिले तपाईँ कहाँ हुनुहुन्छ र त्यहाँको अहिले शव यात्रा गरिने भनिएको थियो, त्यहाँको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्।
राजीव, यति बेला म महाराजगञ्जमा रहेको छु र पत्रकार सुरेश रजक चैत 15 गते उहाँको निधन भयो। अहिले पोस्टमार्टमको कार्य अघि बढिरहेको छ। हामीले जानकारी पाए अनुसार अब केही समय पोस्टमार्टममा लाग्ने भनेर भनिएको छ र त्यस पछाडि चाहिँ यहाँबाट र शवयात्रासहित शोभा भगवती लगिनेछ। र अहिले यहाँ हामीले देखिरहँदाखेरि परिवारजन र त्यसै गरी उहाँका सहकर्मी र शुभचिन्तकहरू चाहिँ अहिले यहाँ अस्पताल परिसरमा जहाँ पोस्टमार्टम जारी छ त्यहाँ आउने क्रम चाहिँ अहिले जारी छ।
तपाईँले त्यहाँको दृश्य पनि यति बेला टेलिभिजनमा देखाइरहनु भएको छ। 12 बजेतिरै शव यात्रा गरिने भनेर भनिएको थियो, तर अहिलेसम्म पनि शव यात्रा अगाडि बढाउन सकिएको छैन। यसको कारण चाहिँ के, प्राविधिक कारण केही हो, अरू कुनै समस्या केही छ?
राजीव, पक्कै पनि अहिले जुन उहाँको निधन भयो त्यस पछाडि विभिन्न खालका टिका टिप्पणीहरू सामाजिक सञ्जालमा आए। गोली लागेर मृत्यु भएको भन्नेसम्मको खबर आइसके पछाडि चाहिँ प्रहरीले त्यसलाई खण्डन पनि गरेको थियो र यहाँ जो पोस्टमार्टममा संलग्न चिकित्सकहरूले चाहिँ एक्सरे नगरिकन चाहिँ उहाँको पोस्टमार्टम नगर्ने भनेर अडान लिइसके पछाडि चाहिँ एक्सरे गर्ने भनेर भनियो र हामीले यहाँ परिवारसँग कुराकानी गरे अनुसार थाहा पाए अनुसार चाहिँ हिजो उहाँको एक्सरे भयो, तर सुरुमा चाहिँ एक्सरे मेसिन बिग्रिएको भनेर उहाँहरूलाई जानकारी गराएको थियो। तर एबी न्युजकै कोही उहाँको सहकर्मी चाहिँ को रोभरमा चाहिँ एक्सरे भयो भनेर पछि परिवारहरूलाई चाहिँ खबर भए पछाडि उहाँहरूले चाहिँ परिवार चाहिँ हुनुपर्छ भन्ने अडान जुन राखे पछाडि आज बिहान फेरि दोहोऱ्याएर एक्सरे भइसके पछाडि चाहिँ अहिले पोस्टमार्टम चाहिँ अघि बढेको भनेर उहाँको परिवारले हामीले जानकारी दिइरहनु भएको छ।
अब यस विषयमा विभिन्न किसिमका टिक्का टिप्पणीहरू पछिल्लो समय भएको छ। उनको मृत्युलाई लिएर शङ्का उपशङ्काहरू पनि जारी नै रहेका छन्। तर अब यो पोस्टमार्टम पछाडि र जुन जुन प्राविधिक कुराहरू उठाइएका थिए त्यो पुरा भइसकिसकेपछि अब यसको अस्पतालले के के पुष्टि गरेको छ, के भनेको छ, यो विषयमा थप केही जानकारी यहाँहरूले पाउनु भएको छ?
अस्पतालको तर्फबाट अहिलेसम्म एक्सरेमा चाहिँ कुनै पनि किसिमका त्यो बुलेटहरू नभेटिएको भनेर चाहिँ चिकित्सकहरूले परिवारलाई जानकारी गराउनु भएको छ भने त्यसै गरी अब पोस्टमार्टम भइसके पछाडि चाहिँ के के भएको छ त्यस पछाडि जानकारी गराउने भनेर भन्नुभएको छ। र विशेष गरी राजीव, म यहाँ अहिले पनि जानकारी गराउन चाहन्छु, हामी घटनास्थल जुन दिन चैत 15 गते थियो त्यो दिन हामी तिनकुनेमै थियौँ। हामी प्रत्यक्ष रिपोर्टिङमा भएर त्यो घर जलेको हामी आफैले देखेका हौँ र त्यस पछाडि पनि हामीले फलोअप गर्दाखेरि हामी त्यो तिनकुने स्थित घरमा पुगेका थियौँ र त्यो घरमा जसरी आगजनी भएको छ त्यो शङ्कास्पद छँदैछ। प्रदर्शनकारीहरूले जसरी आगो लगाए र त्यस पछाडि चाहिँ अलिकति त्यहाँ सुरक्षा निकायको कमजोरी पनि देखिन्छ। विशेष गरेर त्यो हत्या भयो भनेर यति धेरै आशंकाहरू र परिवारजनले आशंका गरिरहँदाखेरि चाहिँ सुरक्षा निकायको तर्फबाट त्यहाँ कुनै पनि त्यो पहलहरू गरिएका छैनन्। जस्तै जति पनि सुरक्षाको लागि त्यो do not cross the scene भन्ने खालको जुन रेखा सीमाङ्कन गरिनुपर्ने हो त्यो खालको सीमाङ्कन पनि अहिलेसम्म गरिएको छैन। हिजो मङ्गलबार चाहिँ परिवारजनले जिल्ला प्रहरी परिसर काठमाडौँमा गएर जाहेरी दिनुभएको छ। त्यस अगाडि उहाँले गृहमन्त्री र त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गर्नुभएको थियो र प्रधानमन्त्रीसँगको भेटमा चाहिँ होइन हामीले क्षतिपूर्ति लगायतका शहीद घोषणा र उहाँले तिनवटा माग अघि सार्नु भएको छ। एउटा शहीद घोषणा हुनुपर्ने, क्षतिपूर्तिको माग र निष्पक्ष छानबिन। उहाँहरूको प्रमुख सुरुमा चाहिँ निष्पक्ष छानबिन भएर दोषीमाथि कारवाही हुनुपर्छ भन्ने नै त्यस पछाडिका बाँकी कुराहरू तपसिलमा छन्। र त्योसँगै हामीले त्यस पछाडि हामी तिनकुने गएर घटनास्थलमा हेरिरहँदाखेरि चाहिँ प्रहरीको तर्फबाट कुनै पनि खालका कार्यहरू सुरु भएको छैनन्। जस्तै अब यो हत्या नै हो र यसमा चाहिँ अनुसन्धान हुनुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ प्रहरीले त्यहाँबाट के सङ्कलन गर्यो त? जस्तै क्यामेराहरू भेटिएको छैन भनेर टेलिभिजनले जानकारी गराएको छ। उहाँसँग भएको दुईवटा मोबाइलमा एउटा मात्र मोबाइल भेटिएको छ। अब त्यहाँ सीमा त्यहाँनिर मानिसहरूको आवतजावत पनि भइरहेछ, घरबेटीहरू माथि जाने र त्यहाँ त्यसै गरी अन्य व्यक्तिहरू बाहिर हेर्ने मान्छेहरू पनि माथिसम्म जाने तलसम्म आउने कार्य भइरहँदाखेरि चाहिँ त्यहाँ प्रहरीले अब के सङ्कलन गर्छ त भन्ने खालको एउटा प्रश्न पनि त्यहाँ अहिले चाहिँ खडा भएको छ राजीव। र त्यहाँ कुनै पनि खालका do not cross the सिनको जुन पनि रेखाहरू गरिन्छन् र प्रहरीले जुन आफ्नो कामहरू गर्नुपर्ने हो त्यो चाहिँ गरेको छैन। अब प्रहरीले जाहेरी दिइसके पछाडि गर्छौँ भनेर भनिरहँदाखेरि आज छैटौँ दिनसम्म आइपुग्दा पाँचौँ दिनसम्म त त्यहाँ को व्यक्ति गए, को व्यक्तिले के गरे भन्ने कुराको चाहिँ यकिन तथ्याङ्क अब यकिन अब त्यो कसरी अनुसन्धान हुन्छ भन्ने खालको एउटा जटिलता पनि त्यसमा थपिएको छ।
पोस्टमार्टमलाई लिएर अझ त्योभन्दा अगाडि भनौँ, विभिन्न शङ्काको हामीले अघि कुराकानी गऱ्यौँ, उनलाई गोली लागेको भनेर केहीले भनिएको पनि थियो। अब यो पोस्टमार्टममा यी विषयहरू देखिएनन् भनिसकिसकेपछि उनको परिवार र त्यसै गरी त्यहाँ उपस्थित व्यक्तिहरू यो कुरामा कतिको विश्वस्तता अब जनाएको त्यो महसुस कतिको गर्न सकिन्छ परिवारले चाहिँ?
परिवारहरूको तर्फबाट त यसमा निष्पक्ष छानबिन हुनुपर्छ भन्ने नै छ। हामीले हिजो मात्रै मृतक सुरेश रजकका दाजुसँग पनि कुराकानी गराएका थियौँ र हामीले परिवारजनलाई आज पनि भेटेका छौँ र विशेष गरेर प्रशस्त आधारहरू उहाँ चाहिँ त्यहाँबाट निस्कन सक्ने प्रशस्त आधारहरू हुँदाखेरि पनि किन निस्किन सकेनन् भन्ने खालको एउटा त्यो प्रश्नका कारणले गर्दाखेरि पनि यहाँ अहिले त्यो हत्या हो कि भन्ने एउटा आशंका चाहिँ गरिएको छ। र विशेष गरेर हामीले जुन अन्तिम पटक उहाँले दुईवटा मोबाइलमा चलाइरहेको र उहाँले निर्धक्क रूपमा मेसेज गरिरहेको जुन अन्तिम फुटेज सार्वजनिक भएको छ र अहिले सामाजिक सञ्जालमा त्यो भाइरल पनि भइरहेको छ र त्यो भिडियोमा चाहिँ उहाँले चाहिँ अब म जुन बाटो उहाँ झ्यालबाट छिरेर जानुभएको देखिएको छ र त्यही बाटो म फर्केर आउन सक्छु भन्ने जुन कन्फिडेन्स देखिएको छ त्यो कारणले गर्दाखेरि पनि यो हत्या हो भन्ने आशंका गरिएको छ। यद्यपि अब पोस्टमर्टमको रिपोर्ट आइसके पछाडि त्यसले आगामी बताउला त्यो अनुसन्धान कसरी हुन्छ र त्यो अनुसन्धानमा के के गर्ने भन्ने कुराहरू होला। तर परिवारले चाहिँ एकदमै निष्पक्ष रूपमा न्यायिक समिति गठन भएर यो घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ र दोषीमाथि कडा कारवाही हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको अहिलेसम्मको उहाँहरूको अडान र उहाँहरूको माग चाहिँ यही हो।
एलिसा, अहिले त्यहाँ पत्रकारहरू त्यसै गरी अन्य व्यक्तिहरूको उपस्थिति कस्तो रहेको छ र यो आजको शव यात्रा कसरी गरिने भनेर भनिएको छ, तपाईँले के जानकारी पाउनुभएको छ?
अहिले हामी यहाँ अस्पतालमा यो परिसरमा भइरहँदाखेरि चाहिँ उहाँको शुभचिन्तकहरूको आउने क्रम जारी छ। उहाँको परिवारका सदस्य लगायत उहाँका सहकर्मी र उहाँका शुभचिन्तकहरू चाहिँ यहाँ आउने क्रम जारी छ र यहाँ पोस्टमर्टम सकिए पछाडि यहाँ रथयात्रा, यहाँ श्रद्धाञ्जलीका राखिने, त्यसपछि रथयात्रा गर्दै शोभा भगवतीमा लगेर अन्त्येष्टि गरिने भन्ने अहिलेसम्मको जानकारी चाहिँ हामीले यही नै पाएका छौँ। अहिले पोस्टमर्टम चलिरहँदाखेरि चाहिँ उहाँको शुभचिन्तक, परिवारजन र त्यसै गरी उहाँका सहकर्मीहरू चाहिँ आउने क्रम यहाँ अस्पताल परिसरमा आउने क्रम चाहिँ जारी छ।
धन्यवाद एलिसा यो जानकारीका लागि। हामीसँग यति बेला हुनुहुन्थ्यो टिभी जर्नलिस्ट एलिसा अर्याल र हामीले यति बेला उहाँ टिचिङ अस्पतालमा हुनुहुन्थ्यो। यस हामीले यहाँलाई जानकारी गरायौँ र यो विषयमा हामी फेरि उहाँको शव यात्रा सुरु भएपछि यही कार्यक्रममा या अन्य समाचारहरूमा पनि यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा त्यहाँको पछिल्लो अवस्था पनि जानकारी गराउनेछौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते, म कालीकोट जिल्ला तिलागुफा नगरपालिका वडा नम्बर 1बाट बोलिरहेको छु सर।
हजुर कालीकोटबाट भन्नुभयो, नाम के हो तपाईँको भन्नुहुन्छ?
मेरो कर्णबहादुर खाँड हो।
कर्णबहादुर खाँड।
खाँड।
कर्णबहादुरजी, यहाँको समस्या जिज्ञासा के होला?
समस्या चाहिँ के छ यस्तो भइरहेको छ सर, मैले अस्ति पहिल्यै पनि यहाँ कम्प्लेन गरेको थिएँ, त्यहाँ रिस्पोन्स कुनै आएन, वाट्सएपमा गरेको थिएँ त्यहाँ हजुरको उसमा।
हजुर।
अनि हामीले यो नाङ्मा बजारमा चाहिँ यो घर हात किनेको लगभग लगभग 1.5-2 वर्ष भयो सर होइन। त्योभन्दा पहिले चाहिँ घरबेटी हुनुहुन्थ्यो, उहाँसँग एउटा जनाको लेनदेन रहेछ सायद संस्थाको, यस्तै सुनिरहेको थिएँ मैले। सायद 20औं वर्ष पुरानो कारोबार रहेछ सर होइन।
हजुर, कति वर्ष पुरानो?
20औं वर्ष लगभग लगभग यो नाङ्मा बजार स्थापना अथवा बस्दाखेरि हो कि अथवा कहिले हो, त्यस्तो टाइपमा रहेछ सायद संस्थाको कारोबार हो।
ए हजुर
अनि जो हाम्रो यहाँ पानीको पाइप काट्ने मान्छे चाहिँ सचिव हुनु रहेछ होइन।
हजुर
अनि उहाँ जसले मलाई घर बेच्नुभयो उहाँ चाहिँ काठमाडौँ गइसक्नुभयो, काठमाडौँ घर किनेर बसिराख्नु भएको छ होइन।
हजुर
अनि अस्ति चाहिँ हाम्रो पसलमा आएर, हाम्रो मोबाइल पसल इलेक्ट्रोनिक पसल हुन्छ, अनि यहाँ आएर उहाँको नम्बर छ कि छैन, तपाईँले पैसा फाइनल गरिसक्नुभयो कि नै भन्नुभयो मलाई। अनि मैले चाहिँ भने पैसा त मैले फाइनल गरिसकेको हुँ, अस्ति एक थोरै पैसा बाँकी थियो, मैले पास गर्दाखेरि लगभग लगभग 80% दिएको थिएँ होइन, 20% मात्र बाँकी थियो, 20% चाहिँ मैले लगभग दिएको 1.5-2 महिना भयो होइन सर।
हजुर।
अनि दिइसकेँ मैले अङ्कल भने, अनि त्यसरी नम्बर दिनुहोस् त भन्नुभयो। म एउटा साथीसँग, काठमाडौँ साथीसँग भिडियो कल गर्दा आएको थिएँ, मैले नम्बर मेरो मालमा छैन, अर्को मालमा छ, हाम्रो म्याडमसँग माग्नुहोस् भने। अनि उहाँले चाहिँ रिसाएर जानुभएछ अर्को वडा अध्यक्षसँग, यहीँको वडा अध्यक्षसँग फोन नम्बर मागेर। अनि जसले मलाई घर दिनु उहाँसँग अनि मेरो पैसा नदिएर जाने भनेर डिस्कस गर्नुभएछ सायद जस्तो लाग्छ। त्यसो गरिसकेपछि अनि पैसा नदिएर जाने या भन्नुभएछ, अनि तेरो घरको पाइप काटिदिन्छु भन्नुभएछ, खानेपानीको पाइप। यो पानी फेरि पर्सनल पनि होइन सर होइन, यो नगरपालिकाको बजेटबाट बनेको पानी, खानेपानी हो होइन।
कर्णजी, यो कुन नगरपालिका हो?
हजुर, तिलागुफा नगरपालिका सर,
हजुर
तिलागुफा नगरपालिका।
ओके, ठिक छ। हामी नगर प्रमुख, नगरपालिकाका नगर प्रमुखसँग हामी कुराकानी गर्ने यहाँ प्रयास गरिरहेका छौँ है। सम्भव भएसम्म उहाँसम्म तपाईँलाई हामी दोहोरो कुराकानी गराउँछौँ।
हजुर,
अहिले नगर प्रमुख को हुनुहुन्छ त्यहाँको?
नगर प्रमुख शङ्कर उपाध्याय।
ल हुन्छ, यति बेला हामीसँग नगर प्रमुखज्यू हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग तपाईँले संक्षेपमा प्रश्न राख्नु होला अनि फेरि हामी कुराकानी गर्छौँ है त। हस् नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
ए हजुर
धन्यवाद हजुर।
हजुर, हामीसँग कर्णबहादुर खाँड हुनुहुन्छ, उहाँको सानो एउटा उहाँको समस्या सुनिदिनु होला, त्यसपछि जवाफ दिनु होला है त मेयर साहब।
ए धन्यवाद हजुर, भन्नु त।
हुन्छ हुन्छ, कर्णजी राख्नुहोस् त मेयर साहबसँग।
हजुर, मैले चाहिँ समस्या मेयर साहबसँग पनि ढाकेको सर होइन, सुनिराख्नु भएको छ सर?
हजुर भन्नुहोस् न, तपाईँको समस्या राख्नुहोस् न। मेयर साहबले सुनिराख्नु भएको छ।
मैले चाहिँ मेयर साहबसँग पनि समस्या ढाकेको हो होइन चाहिँ। उहाँको भनाइ के आइदियो भनेदेखि तपाईँको अब हाम्रो त घरको पछाडि चाहिँ हाम्रो भिनाको जग्गा छ, भिनाको जग्गाबाट उहाँले अब खुसी तरिकाले उहाँले ल्याउन दिनुहुन्छ भने पानी पाइप खाने पानी ठिकै छ, नत्र भने उहाँले अब के निर्णय गर्नुहुन्छ उहाँ त्यही आधारमा अगाडि बढ्नुहुन्छ के के भन्ने कुरा गर्नुभयो होइन। अनि अब भाडा लिनुहुन्छ भने पनि त्यही हिसाबले लग्नुहुन्छ, प्रशस्त छैन के के भन्नुभयो। नगर प्रमुखबाट त्यस्तो जवाब आइसकेपछि मलाई पनि अलिकति अन्याय लाग्यो कि अब पानी मेरो घरबाट लगभग 11 गते 10 बजीतिर पानी काट्या हो है।
नगर प्रमुखज्यू यहाँले हजुर
अनि आज त लगभग 30 गते भयो भनेपछि
मैले सुनिरहेको छु भन न,
हजुर
मैले सुनिरहेको छु।
ए सुनिराख्नु हुन्छ हुन्छ कर्णबहादुरजी भन्नुहोस्।
हजुर मैले चाहिँ रिक्वेस्ट यहाँ लगभग 11 गते र 12 गते म यहाँ नागा बजारमा चौकीमा रिक्वेस्ट पनि गरेँ। उहाँ पानी काट्ने हुनुहुन्छ एउटा अङ्कल चाहिँ, उहाँ चाहिँ गइदिनु भएन कि आफ्नो कुरा ढाक्नुलाई पनि पाउनु पर्थ्यो नि।
एकदम संक्षेपमा भन्नु होला है, संक्षेपमा भन्नुहोस् है।
मैले चाहिँ उहाँले पनि एउटा आफ्नो समस्या पनि के हो भन्ने हिसाबले अब ढाक्दा पनि के हुन्छ र मैले चाहिँ 2-3 पटक असै साहबलाई हल्दार साहबलाई गएर उता कुरा ढाक्नु अथवा मेरो कुरा पनि ढाक्छु, उहाँको कुरा पनि ढाक्नु पऱ्यो। के हो समस्या मेरो मबाट, मलाई त पानीबाट वञ्चित गर्न हुँदैन, सकेसम्म नगरिदिनुहोस् भन्ने हिसाबले गर्न कुरा राख्न खोज्दाखेरि उहाँ चाहिँ चौकीमै गइदिनु भएन क्या। अनि वडा अध्यक्षसँग पनि कुरा पहल गर्दा यो पनि पहल भएन राम्रोसँग होइन।
ल ठिक छ, यसो गरौँ। हजुर
मलाई चाहिँ अहिलेसम्म पानी जोडेको छैन, पाइप चाहिँ काटेर मैले चाहिँ अब पछाडि घरको पछाडि छ।
हुन्छ, ल यसो गरौँ, नगर प्रमुखज्यूसँग हामी कुरा, नगर प्रमुखज्यू उहाँको कुरा सुन्नुभयो है।
मैले उहाँको कुरो राम्रोसँग सुने।
हजुर
हामीले कसैको सम्पत्तिलाई विभाजन गरिदिने बाँडिदिने अधिकार हामीसँग छैन। त्यो खानेपानी भनेको त तपाईँको कसैको जमिनबाट हामीले लाइन ल्याइदिन सक्ने अधिकार हामीसँग छैन। त्यो आपसी सहमतिमा जग्गा धनीलाई रिझाएर उहाँले तपाईँको त्यो ल्याउनु पर्ने हो।
हजुर
तेरो जमिनबाट यो पाइपको लाइनहरू लिन दिनुपर्छ भन्ने अधिकार हामीसँग छैन। त्यो उहाँहरूको व्यक्तिगत कुरा उहाँहरूले आफै टुङ्ग्याउनुपर्छ।
भनेको आपसी समझदारीमै उहाँहरूले मिलाउनु पर्ने भयो अरू।
आपसी समय कसैको सम्पत्तिलाई हामीले तपाईँको स्थानीय तहले त तैँले दिनैपर्छ भन्ने कानुन बनाएको छैन।
हजुर
यो सम्पत्ति बाँडिदिने अधिकार हामीसँग छैन। यति भनेपछि बुझ्नुहुन्छ।
हस् नगर प्रमुखज्यू, उहाँको समस्या जस्तो थियो हामीले जस्ताको त्यस्तै तपाईँसँग राखिदिएको हौँ, तपाईँले पनि जवाब दिनुभएको छ।
एकदमै धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, बिचमा केही समन्वयकारी भूमिका खेलिदिनु पर्ने भयो भने यहाँहरूले पक्कै गरिदिइहाल्नुहुन्छ होला।
हस् हस् हस्।
हुन्छ, हस्, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कर्णबहादुर खाँड, उहाँले राख्नुभएको समस्या जस्ताको तस्तै हामीले नगर प्रमुखज्यूसँग राखिदियौँ। कार्यक्रममा यति बेला पनि पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला हामी अर्को प्रसङ्गतर्फ लाग्छौँ। यो प्रसङ्ग सर्लाहीको रहेको छ। सर्लाहीको रानीगञ्जमा 35 वर्ष अगाडि निर्माण गरिएको खानेपानी आयोजनाको ट्याङ्की चुइन थालेपछि स्थानीय चिन्तित बनेका छन्। रानीगञ्जका बासिन्दालाई खानेपानीको ट्याङ्की चुइन थालेपछि समस्या बढिरहेको, खानेपानी जम्मा गर्ने ट्याङ्की र पाइपबाट पानी चुइन थालेपछि उपभोक्ताहरूले थोरै समय मात्र खानेपानी उपभोग गरिरहेका छन्। ट्याङ्कीको मर्मत नहुँदा उपभोक्ताहरू मारमा परेका छन्। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीले पठाएको यो रिपोर्ट हेरौँ।
सर्लाहीको रानीगञ्जमा 35 वर्ष अगाडि निर्माण गरिएको खानेपानी आयोजनाको ट्याङ्की चुहिन थालेको छ। मर्मत अभावका कारण ट्याङ्की चुहिन थालेपछि स्थानीयहरूमा खानेपानीको समस्या बढ्दै गएको हो। 2,25,000 लिटर क्षमताको उक्त ट्याङ्की 2046 सालमा निर्माण भई सञ्चालनमा आएको थियो। मर्मत अभावका कारण ट्याङ्की निकै जीर्ण अवस्थामा पुगेको छ। मर्मतका लागि बजेट छैन। कहीँ कतै बजेट नआउने र उपभोक्ताले मात्रै पैसा उठाएर मर्मत गर्न सक्ने अवस्था नरहेकाले समस्या बढेको उपभोक्ताहरूको भनाइ छ।
रानीगञ्ज खानेपानी संस्थामा यो संस्था जीर्ण अवस्थामा रहेको हुँदा यो खानेपानी चुहिरहेको छ र यहाँका अहिले सम्बन्धित निकायहरूले यसलाई ध्यान दिएन भने हाहाकार हुनेछ, काकाकुल पर्नेछन् मान्छेहरू। र यो घटना हुनुभन्दा अगाडि यसलाई सेभ गर्नको लागि चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनु पर्यो। होइन भने यहाँका जनसमुदायहरूले पनि सबैजनाले आवाज उठाउनु पर्यो।
पहिले रानीगञ्ज गाविस हुँदा 3वटा वडावासीले मात्र ट्याङ्कीको पानी प्रयोग गरेका थिए। अहिले नगरपालिका भएसँगै पानी प्रयोगकर्ताको संख्या 2500 घरधुरीको हाराहारीमा पुगेको छ। ट्याङ्की चुहिने र ट्याङ्की निकै जीर्ण अवस्थामा पुगेकाले ट्याङ्कीलाई धेरै लोड दिन समेत नहुने प्राविधिकहरू बताउँछन्। उपभोक्ताको समस्या वृद्धि हुनु, ट्याङ्की पुरानो भएर पानी चुहिनु, 35 वर्षदेखि पुराना पाइपहरूमा खिया लाग्नुले समस्या थपिएको उपभोक्ता समितिका अध्यक्ष पुरुषोत्तम पौडेल बताउँछन्।
जतिखेर पनि ढल्ने अवस्था छ। त्यो अलिकति सानोतिनो भुइँचालो आयो भने पनि त्यो जीर्ण भएको चाहिँ नि ट्याङ्की त्यो ढल्ने अवस्था छ। अब त्यो काहीँ केही गरी ढल्यो भने त्यो हाम्रो चाहिँ 2500 जनताले खाइराखेको पानी वञ्चित हुनेछन्। त्यसको लागि नेपाल सरकारले छिटै बजेट विनियोजन गरिदियोस् यो आर्थिक वर्षमा भन्न चाहन्छु।
2072 सालको भूकम्पले समेत क्षति पुर्याएको उक्त ट्याङ्की मर्मत र क्षमता विस्तारका लागि चाहिने बजेट अभावका कारण स्थानीयवासीले शास्ति खेप्दै आएका छन्। उपभोक्ताहरूले पाएको शास्तिको विषयमा सम्बन्धित निकायले कुनै चासो देखाएको छैन। ट्याङ्कीको क्षमता वृद्धि तथा नयाँ ट्याङ्की निर्माणका लागि पटक पटक स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई समेत जानकारी गराउँदा पनि सुनवाई नभएको उपभोक्ता समितिको भनाइ छ।
यो 53 सालमै लगभग लगभग बनेको खानेपानी ट्याङ्की हो। 72को भूकम्पले यो टेढो भएको छ यो। अनि बिचमा हामीले जिल्ला खानेपानीबाट अलिकति पैसा छुट्याइदिएको थियो, त्यो पैसाले चाहिँ हामीले मर्मत गरेर तत्काललाई चल्ने बनाएका छौँ। यो खानेपानी यदि ट्याङ्की यदि भत्किने हो भने लगभग लगभग हामी रानीगञ्जवासी 2500 घरधुरीलाई खानेपानीको निकै समस्या नै हुन्छ र यो समस्या स्थानीय सरकारले पनि लगभग सम्भव छैन। त्यही कारणले हामी सङ्घ सरकारलाई अझै पनि अनुरोध गर्न चाहन्छौँ।
यहाँका स्थानीयहरूले भोगेको समस्यालाई योजनाभित्र नपारिनु, बजेट अभावकै कारण उपभोक्ताले खानेपानीको शास्ति खेप्नु, 2081-82को योजनामा ट्याङ्की निर्माण भनेर 1 करोड विनियोजन गर्नुपर्नेमा नेपाल सरकारले 10 लाख विनियोजन गर्नु र उक्त रकमले टेन्डर लगाउन नमिल्ने भएपछि रकम फ्रिज हुनु, समाधानका लागि पटक पटक मन्त्रालय धाउँदा पनि सुनवाई नहुनुले उपभोक्ताले शास्ति खेप्न बाध्य भएको र खानेपानीबाट नै वञ्चित हुनुपर्ने हो कि भन्ने चिन्ता बढेको लालबन्दी नगरपालिका 17 का वडा अध्यक्ष बताउँछन्।
वाडामा सीमित बजेट आउँछ, त्यही माथि यो सबैभन्दा जनसङ्ख्या पनि बढी भएको यो वाडा हो, 17 नम्बर वाडा। र वाडाको बजेटबाट हाल्ने सम्भावना पनि छैन र यो बजेट खानेपानीलाई दिनु पनि सकिएको छैन। स्वास्थ्य र शिक्षा लगायत अरू विकास निर्माणको काममा हामीले लगानी गरेका छौँ। यी चाहिँ जुन विनियोजन बजेट, त्यसकारण चाहिँ यसको लागि हामी एकचोटि गइ पनि सकेका छौँ र अझ खानेपानीको टिम त तिन चारचोटि नै डेलिगेसन गइसक्नु भएको छ, उहाँहरूसम्म एकचोटि पुगेको छु। र यो ट्याङ्की बनाउनुको लागि यहाँबाट सम्भव नभएको कारणले गर्दाखेरि माथिल्लो चाहिँ सङ्घमा हामीले लगभग सङ्घबाट पनि दिने कुरो भएको छ, लगभग सङ्घबाट आउने कुरो पनि भएको छ। सँगैमा हामीले पहल गरेका छौँ। मलाई जहाँसम्म लाग्छ आगामी वर्षमा नभए पनि अब अर्को वर्षमा, आउने वर्षमा, गत वर्ष नभए आउने वर्षमा चाहिँ पक्का पनि यो खानेपानीको ट्याङ्की बन्छ मलाई लाग्छ।
त्यति मात्र होइन, पूर्व पश्चिम राजमार्गको स्तर उन्नति भन्दै दायाँ बायाँ 25-25 मिटर सडक विस्तारका कारण पनि रानीगञ्जवासीलाई खानेपानीको समस्या थपिएको छ। सडक विस्तारका लागि प्रयोग गरिएका डोजरले वडाका धेरै ठाउँमा खानेपानीको पाइपमा क्षति पुर्याएको छ। बढ्दो गर्मी र पानीको समस्याले उपभोक्ताहरूले झनै हैरानी बेहोर्नुपर्ने समस्या बढ्ने हो कि भन्ने चिन्ता बढिरहेको स्थानीयहरू बताउँछन्। खानेपानी जम्मा गर्ने र वितरण गर्ने ट्याङ्की चुहिन थालेकाले अहिले रानीगञ्जवासी समस्यामा परेका छन्।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ रानीगञ्ज खानेपानी उपभोक्ता समितिका अध्यक्ष पुरुषोत्तम पौडेल। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो खानेपानी 35 वर्ष अगाडिदेखि अब सञ्चालन भएको, त्यसै पनि अब स्वाभाविक रूपमा ट्याङ्की चुइने, पाइप चुइने हुनु स्वाभाविक हो, समयमा मर्मत सम्भार नहुँदा।
हजुर,
अब यहाँहरूले धेरै पहल पनि गर्नुभएको रहेछ। यहाँहरूले गरेको प्रयास चाहिँ के के थिए, कहाँ अपुग भए, समस्या के भए, संक्षेपमा तर सविस्तार जानकारी गराइदिनुहोस् न।
अब यो हाम्रो खानेपानी रानीगञ्ज खानेपानी मूल उपभोक्ता समिति यो जनस्थापना 46 सालमा भएको हो। यसको ट्याङ्की पनि 46 सालमा निर्माण भएको हो। हामीले चाहिँ नि 46 सालदेखि त्यो 2,25,000को ट्याङ्की छ त्यो खानेपानी ओभरहेड ट्याङ्की। त्यसको हामीले चाहिँ नि अब चाहिँ नि 72 सालको भुइँचालोले भूकम्पले त्यो सबै 5-6वटै पिल्लर क्र्याक भइसकेको छ। अब त्यसलाई स्तर उन्नति अनि नयाँ ट्याङ्की हामीलाई 4,50,000को चाहियो भनेर पोहोर हामीले चाहिँ महेन्द्र राय पहिलेको खानेपानी मन्त्री हुँदा पनि हामीले चाहिँ एउटा डकुमेन्ट पेस गरेका थियौँ।
अनि त्यसको चाहिँ नि योभन्दा अघिल्लो 81-82मा चाहिँ टङ्की निर्माण भनेर चाहिँ नि 10 लाख रुपियाँ परेर सङ्घबाट।
1 करोड चाहिने करिब।
अब 1 करोड छुट्याएको भनेर हल्ला खल्ला नि भयो, 1 करोड होइन रहेछ। पछि लास्टमा चाहिँ रातो किताबमा 10 लाख मात्रै रहेछ।
ए हजुर।
अनि हामीले पछि चाहिँ नि अब चाहिँ नि उसमा यो मङ्सिर महिनामा गएर डिजीलाई भन्दाखेरि होइन तपाईँहरूको 10 लाख मात्रै हो, 10 लाखले ट्याङ्की निर्माण हुन त सक्दैन, तैपनि तपाईँहरूलाई चाहिँ नि केही पैसा हामीले चाहिँ नि जलवायुपट्टिबाट थप्न सकिन्छ कि भनेर चाहिँ नि यो जनकपुर सङ्घको अफिसलाई चाहिँ एउटा चिठी लेखिदियो, तपाईँ काम अगाडि बढाइदिनु भनेर। अनि सङ्घले चाहिँ नि अब उसले चाहिँ एस्टिमेट लागत गरेर उसले चाहिँ 2 करोड 30 लाख यसको चाहिँ नि डिटेल मूल्याङ्कन गरेर 90 लाख माग्यो, 10 लाख अगाडिको पछि 90 लाख मागेर उसले गरेर अब पछि डिजीलाई सोद्धाखेरि त्यत्रो पैसा हाल्ने हाम्रो क्षमता छैन, अनि अब तपाईँहरू डिपिआर भएर आउँछ अनि मात्रै तपाईँहरूको चाहिँ नि बजेट छुटिन्छ भन्नुभयो। यसरी नै हाम्रो चाहिँ नि खानेपानी चाहिँ विस्तारमा अवरोध भइरहेछ।
अहिलेसम्म हजुर।
अब गयो पटकपटक मन्त्रालयमा गयो, माग गर्यो, सुनवाई कहीँ हुँदैन।
यो 46 सालमा त जतिखेर यो खानेपानी सञ्चालनमा आयो त्यतिखेर उपभोक्ताको सङ्ख्या कति थियो, अहिले आइपुग्दा कति बढेको छ भन्नुहोस् त?
अहिले तपाईँको त्यतिखेर चाहिँ नि त्यो टोटल त्यो एउटा गाविस थियो रानीगञ्ज भन्ने, त्यसमा चाहिँ नि 12,000देखि 1200 घरधुरी थियो, अहिले बढेर 3000को हाराहारीमा पुगेको छ। अहिले पनि तपाईँको चाहिँ नि हाम्रो आधी जनसङ्ख्याले पनि त्यो पानी खाएको छैन।
अनि यसको विकल्पको रूपमा के गर्छन् त त्यहाँका जनताले?
अब हामीले विकल्प चाहिँ 4.5 लाखको ओभर ट्याङ्की माग गरेको हो। अनि सबै यसको पुरा डिटेलमा
होइन, अहिले खानेपानीको जुवा चाहिँ कसरी भएको छ त त्यसो भए?
अहिले त अब त्यो 1 घन्टा पानी छोड्ने गरेको छ। अब चाहिँ नि 2,25,000को चाहिँ ओभर ट्याङ्कीले चाहिँ पानीको क्षमता त्यो भरि हाल्यो भने नि ढल्ने डर छ फेरि। अहिले चाहिँ अब त्यही हो, अब चाहिँ हाम्रो उत्तरी बेल्टमा चाहिँ नि अहिले 1200-1300 धुरीलाई मात्रै 1200 धुरीले पानी खाइरहेको छ, अरू चाहिँ अब छैन, त्यस्तै खोलाको अब कहीँ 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 अब इनारबाट खाइरहेको छ।
अब यसपटक के छ खानेपानीको त यो आर्थिक वर्षमा केही त्यस्तो आश्वासनहरू होला भन्ने अपेक्षा?
आश्वासन त अहिले डिपिआर गरेर 8 करोडको योजना त बनाएको छ।
हजुर।
अब त्यो पर्छ नै, योजनामा पर्छ नै भन्ने कुनै ग्यारेन्टी छैन भनेर डिजीले भनिसक्नुभयो। अब चाहिँ नि देशको अवस्था यस्तो छ, अब चाहिँ नि त्यो पार्न त भइसक्यो, हामी गरौँला, कोसिस चाहिँ गर्छौँ, तर ग्यारेन्टी चाहिँ भन्न सक्दिनँ भन्नुभएको छ।
अब यो कतिपय अवस्थामा स्थानीय तहहरूले पनि काम गरिरहेका हुन्छन्, विभिन्न सङ्घ संस्था, नगर विकास कोषहरूसँगको सहकार्यमा खानेपानी आयोजनाहरू गरिएका कति उदाहरणहरू पनि छन् होइन? तपाईँको चाहिँ स्थानीय तहले चाहिँ के भन्छ यो विषयमा चाहिँ?
हजुर, होइन, स्थानीय तहले हामीलाई चाहिँ अब 1 लाख 1.5 लाख रुपियाँ दिएर हाम्रो चाहिँ टङ्की निर्माण हुँदैन। त्यो चाहिँ तपाईँको लागतै 2 करोडभन्दा माथिको 2 करोड 30 लाखको हुँदो रहेछ ओभर ट्याङ्कीको। अनि त्यो उसले चाहिँ क्षमता, हाम्रो क्षमता त्यत्रो पैसा लगानी गर्ने हामीसँग क्षमता छैन भन्छ वार्ड पनि, अब नगरपालिका पनि त्यही हो।
हजुर,
अब प्रदेशले त छुट्याउन मान्दैन, 5 लाख 2 लाख छुट्याउँछ,
उनीहरूले विकल्प पनि उनीहरूले खोजिदिँदैनन्।
खोज्दैन। हामी त समस्या छौँ त रानीगञ्जवासीहरू, अब के गर्ने, अब आन्दोलन गर्ने कि के गर्ने भन्ने जनताहरू गुनासो छ।
हुन्छ, अब हामीले यो जे समस्या थियो जस्ताको तस्तै राख्यौँ र तपाईँसँग पनि कुराकानी गऱ्यौँ, सम्बन्धित निकायसम्म पुगोस् हामी पनि त्यही अपेक्षा गर्छौँ।
हजुर,
हुन्छ, कुराकानीका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद। यति कुरा चाहिँ सञ्चार माध्यमबाट तपाईँहरूले बजाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो रानीगञ्ज खानेपानी उपभोक्ता समितिका अध्यक्ष पुरुषोत्तम पौडेल हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नेपालगञ्जदेखि सुनिता चौधरी बोलिरहेको छु।
कहाँबाट भन्नुभयो?
नेपालगञ्जदेखि।
हजुर सुनिताजी, यहाँको समस्या जिज्ञासा के होला?
मेरो भनेपछि एउटा सानो अल्टो कार छ।
हजुर।
म अल्टो कारलाई भनेपछि रिजर्भमा दिने काम गर्छु। जसमा एउटा चाहिँ हेमबहादुर कार्की भन्ने मान्छे त्यो गाडीको कारोबार, त्यो ट्रक किन्ने बेच्ने काम गर्छ। उसले मलाई के अरे एक महिनाको लागि गाडी मलाई रिजर्भ चाहियो भनेर उसले भन्यो, मैले दिएँ।
हजुर।
एक महिनाको लागि 3000मा, ऊ डेली 3000 बचतमा।
हजुर। हजुर, कति पैसा कति भन्नुभयो?
त्यसपछि उसले एक महिनाको लागि होइन कि 2 महिना लगायो।
ए हजुर।
मेरो काम बनिरहेको छैन, मेरो काम बनिरहेको छैन भन्दै गयो। म के अरे तिम्रो पैसा खाइदिन्न, तिम्रो पैसा दिन्छु भनेर भन्यो। मैले बिचबिचमा पैसा माग्दाखेरि पनि उसले भन्यो कि अहिले मेरो काम बनिरहेको छैन, काम बनेपछि म तिम्रो पैसा दिन्छु, म पैसाकै लागि आएको छु भनेर भन्यो।
ए हजुर।
मैले भने ठिकै छ, पछि दिनु होला भनेर।
त्यसपछि 2 महिना 10 दिनपछि ऊ आयो पूर्वदेखि, पूर्व गएको थियो, पूर्व कहाँ गएको थियो, सर्लाहीतिर हो सायद।
हजुर।
2 महिना 10 दिनपछि आयो। त्यसपछि उसले 70,000 रुपियाँ मलाई क्यास दियो।
हजुर।
70,000 क्यास दियो, 1,90,000 हुन्छ। त्यसपछि उसले मलाई अर्को चेक दियो बनाएर।
हजुर।
अनि चेक बनाइसकेपछि पनि उसले दाइ आज जाम भोलि जाम ब्याङ्कमा पैसा छ कि नै सोद्धाखेरि नै आज नजाऊ, आज नजाऊ, भोलि नजाऊ, मेरो काम बनिरहेको छ, म तिम्रो पैसा के अरे क्यासै दिइदिउँला, किन चेक सटाउनु पर्यो भनेर नि भन्यो उसले।
हजुर।
पछि पछि यस्तै गर्दै गर्दै मैले भने कि म बाउन्समा हालिदिन्छु, तपाईँ मलाई धेरै झुलाउनु भयो दाइ भन्दाखेरि होइन नानी, मेरो बुढी बिरामी छ, म बिरामी छु, मेरो बच्चा बच्ची बिरामी छन्, आफ्नो दिन प्रतिदिन उसले समस्या देखायो।
हो।
मैले उसको समस्या पनि बुझेँ। जब चेकको टाइम गइसक्यो अब भन्छ म पैसा दिन्न, जे गर्नु छ गर, म पैसा दिनेवाला छैन। अब म
अहिले आएर त्यसो भन्नुभयो।
जीपर्कामा जाँदाखेरि नि जीपर्काले अब भनिरहेछ हामी यो सम्बन्धी कारोबार हामी यो सम्बन्धी केही गर्न सक्दैनौँ भनेर मुद्दा हाल्नु।
हजुर सुनिताजी, म अलिकति अब यसलाई अलिकति संक्षेपीकरण गरौँ न, अलिक लामो पनि भयो होइन। तपाईँको उहाँले तपाईँलाई अहिले चाहिँ के पैसा दिन सक्दिनँ भनेर भन्नुहुन्छ,
हजुर हजुर, जे गर्नु छ गर भनेर भन्नुहुन्छ।
अनि जे गर्नुपर्छ गर्नुहोस्, पैसा दिन सक्दिनँ भन्नुहुन्छ। अनि तपाईँलाई चेक दिएको थियो होइन,
हजुर हजुर।
अनि तपाईँले चेक बाउन्स गराउनु भयो कि गराउनु भएन ब्याङ्कमा लगेर?
नै मैले चेक चाहिँ बाउन्स गराएन, उहाँको पनि मैले अब चिनेकै मान्छे हो, किन बाउन्स गराऊँ किन यता।
कति भयो तपाईँले चेक लिएको कति भयो अहिले?
यो हजुरको आउने वैशाख 21 गते 1 वर्ष पुग्छ।
अब त्यो चेक बाउन्स गर्न मिल्ने हो नमिल्ने हो त्यो तपाईँले एकचोटि बुझ्नुहोस्। तपाईँले अब सुरक्षित त हुनु पर्यो नि त पहिला आफू पनि।
नै चेक बाउन्स गर्न मिल्दैन, चेक बाउन्स त अब 6 महिनाभित्र गराउनु पर्ने।
तपाईँले जो खेमबहादुर कार्की भन्नुभएको थियो उहाँको नम्बरमा हामीले फोन गरेको, उहाँले फोन काटेको काटै हुनुहुन्छ है, उहाँले फोन उठाउनु भएन भन्ने मैले यहाँ जानकारी पाएको छु। सुनिताजी, अब हामीले अब तपाईँले आज समस्या राख्नुभयो जस्ताको तस्तै लियौँ, जवाब पनि खोज्ने प्रयास गरेको थियौँ, सम्भव भएन। हामी खेमबहादुर कार्कीलाई फेरि पनि सम्पर्क गर्ने प्रयास गर्छौँ। यो कार्यक्रम सकिएपछि पनि तपाईँको समस्या राख्छौँ, भएन भने फेरि हामी आगामी कार्यक्रममा तपाईँसँग कुराकानी गर्छौँ है त।
हस्।
हस् हस् हस्। सुनिता चौधरी हुनुहुन्थ्यो हामीसँग, उहाँले राख्नुभएको समस्याको समाधान भएन। खेमबहादुर कार्कीजीले फोन काटेको काटै गर्नुभयो। अब कसैको पैसा लिइसकेपछि म दिँदिनँ, जे सक्छौ गर भन्नु त त्यो गलत पनि हो होइन। आर्थिक लेनदेनमा कहिलेकाहीँ समस्याहरू हुन सक्छन्, तर दिन सकिएन भने पनि त केही अरू प्रोसेसहरू त हुन्छन् नि, त्यो प्रोसेस त पुरा गर्नुपर्छ। अब कार्यक्रममा यति बेला भने हामीसँग एउटा रिपोर्ट रहेको छ, यो यहाँहरू बिच राख्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैठौँ शिखर सम्मेलनमा भाग लिन मङ्गलबार बैंककतर्फ प्रस्थान गरेका छन्। इतिहासमै पहिलोपटक नेपालबाट थाइल्यान्डको औपचारिक भ्रमण गर्ने पहिलो प्रधानमन्त्रीको रूपमा रहेका ओलीले थाइल्यान्डमा कस्ता कस्ता कार्यक्रम तय भएका छन् त? टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको यो रिपोर्ट हेरौँ।
इतिहासमै पहिलो पटक नेपालबाट थाइल्यान्डको औपचारिक भ्रमण गर्ने प्रधानमन्त्रीका रूपमा रहेका केपी शर्मा ओली 23 गते मात्रै नेपाल फर्कनेछन्। थाइल्यान्डका प्रधानमन्त्री पेटोङटार्न सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणा र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली थाई एयरलाइन्सको विमानबाट मंगलबार बैंककतर्फ प्रस्थान गरेका हुन्। बैंककमा पुगेर प्रधानमन्त्री ओलीले 20 गते र 21 गते प्रधानमन्त्री स्तरमा द्विपक्षीय वार्ता गर्ने, संस्कृतिका सन्दर्भमा दुई र गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। द्विपक्षीय वार्तापछि थाइल्यान्डका प्रधानमन्त्रीसँगै ओलीले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनेछन्। त्यसपछि उनले थाइल्यान्डका नरेशसँग पनि भेट्नेछन्। प्रधानमन्त्री ओलीको यो सँगै एक दिन औपचारिक कार्यक्रम सकिनेछ। 21 गते बिहान उनले थाइल्यान्डका प्रतिष्ठित व्यवसायीहरूसँग भेटघाट र छलफल गर्नेछन् भने सोही दिन दिउँसो एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नेछन्। साँझ बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक रात्रिभोजमा प्रधानमन्त्री ओली सहभागी हुने र 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी भई सम्बोधन गर्नेछन्। शिखर सम्मेलन लगतै प्रधानमन्त्री ओलीले सम्मेलनमा भाग लिन आएका अन्य मुलुकका नेता तथा समकक्षीहरूसँग साइडलाइन वार्ता गर्ने गरी कार्यक्रम तय गरिएको छ। साइडलाइन वार्ता गर्ने भनिए तापनि कुन कुन मुलुकका प्रतिनिधिसँग वार्ता गर्ने भन्ने औपचारिक रूपमा तय भइसकेको छैन। साइडलाइन वार्ता लगत्तै सोही दिन मेरीटाइम ट्रान्सपोर्ट कर्पोरेसन एग्रिमेन्टमा हुने हस्ताक्षर समारोहमा प्रधानमन्त्री ओली सहभागी हुनेछन् र सोही दिन साँझ बैंककस्थित नेपाली दूतावासमा हुने कार्यक्रममा सहभागी हुनेछन्। भ्रमण टोलीमा को को छन्? प्रधानमन्त्री ओलीको औपचारिक भ्रमण टोली 21 जनाको छ, जसमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाह सहित सञ्चारकर्मी र सुरक्षाकर्मी रहेका छन्। यो बाहेक सरकारलाई दायित्व नपर्ने गरी निजी क्षेत्रका केही प्रतिनिधि पनि थाइल्याण्ड पुगेका छन्। प्रधानमन्त्रीको भ्रमण सफल बनाउन परराष्ट्र मन्त्रालयका दुई अधिकारी केही दिन अगाडि नै बैंकक पुगिसकेका छन्। कस्तो थियो प्रधानमन्त्रीको भ्रमण अगाडिका पूर्व तयारी? विगतमा यस्ता सभा सम्मेलनमा जाँदा नेपालले तयारी पूरा नगरी जाँदा नेपालको अन्तर्राष्ट्रिय कूटनीतिको क्षेत्रमा कमजोर उपस्थिति नै भइरहेको भन्दै आलोचना हुने गरेको थियो। यसपटक पनि प्रधानमन्त्री भ्रमणबारे खासै चर्चा चलेन, तर यसपटकको बिमस्टेकको शिखर सम्मेलनका लागि नेपालले 2 महिना अगाडिबाट नै तयारी गरिरहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। ओलीले भ्रमणको पूर्व तयारी र परामर्शका क्रममा गत आइतबार पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग पनि छलफल र परामर्श गरेका थिए। उक्त छलफलमा नेपालको आर्थिक विकास, कनेक्टिभिटी, ऊर्जा, पर्यटन र सांस्कृतिक आदान प्रदान लगायतका क्षेत्रमा भ्रमणलाई मुलुकको अधिकतम हितमा उपयोग गर्ने गरी आवाज उठाउन र सार्कको शिखर सम्मेलनको लागि पनि साइडलाइन वार्तामा कुराकानी गर्न विज्ञहरूले सुझाव दिएका थिए।
दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँको समस्या हामी लिन्छौँ। हजुर नमस्ते,
हजुर नमस्ते
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म बर्दिया जिल्ला बाह्र बर्दिया नगरपालिका वडा नम्बर 9 देखि चाहिँ म यहाँको एक स्थानीय बोलेँ।
हजुर, नाम के भन्नुभयो यहाँले?
मेरो नाम चाहिँ महेन्द्र विष्ट सर।
हजुर,
म चाहिँ पेसाले सिभिल इन्जिनियर पनि हो। म महेन्द्र विष्ट सर।
नगेन्द्र विष्ट भन्नुभयो।
हजुर
हजुर नगेन्द्रजी, यहाँको समस्या के होला?
होइन सर, महेन्द्र विष्ट,
हजुर
महेन्द्र विष्ट सर।
हजुर, तपाईँको समस्या के होला भन्नुहोस् त।
हजुर सर, यो कस्तो रह्यो भन्दाखेरि म सरलाई सर सुनाउँछु। जस्तो यो हाम्रो 2080-81 को आबमा चाहिँ 25 लाखको बोरिङ जोड्ने, अटोमेटिक बोरिङ मेसिन जोड्ने भनेर बाह्र बर्दिया नगरपालिकाले चाहिँ 25 लाख रुपियाँ विनियोजन गर्यो सर।
हजुर
यसको चाहिँ हजुरको भुक्तानीको प्रक्रिया चाहिँ हाम्रो असारमा चाहिँ सबै सम्पन्न भयो होइन।
हजुर हजुर
अनि यो अब केही साता मात्रै अगाडि भनेको लगभग तपाईँको 9 महिना 10 महिनापछि चाहिँ हामीले त्यो फिल्डमा चाहिँ योजना अलपत्र अवस्थामा थियो। योजना अलपत्र अवस्थामा देखिसकेपछि हामीले चाहिँ त्यहाँको प्राविधिकहरूसँग स्थानीयले आवाज के भएको भनेर बुझ्दाखेरि चाहिँ उनीहरूले भुक्तानी पहिले गरिसकेको पानी आइरहेकै होला भनेर भन्दाखेरि अब यहाँ फिल्डमा चाहिँ त्यस्तो देखिएन सर। अनि त्यसपछि हामीले चाहिँ अब अलिकति त्यहाँ कुरा गरिसकेपछि प्राविधिक सरहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ ओहो त्यहाँ त पानी पहिले आउनुपर्ने, हामीलाई त पानी चलाएर देखाइएको थियो, भिडियो सिडियो सबै फोटोहरू हामीले यो भुक्तानीका क्रममा राखेका थियौँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर
अनि त्यसमा चाहिँ हजुरको अब त्यसपछि चाहिँ यो उहाँहरूले चाहिँ यो बिचमा चाहिँ अलिकति अब बाहिर इस्यु आउने देखेपछि फेरि 60,000 रुपियाँ पुनः त्यहाँबाट छुट्याएर यो विद्युत प्राधिकरणबाट फेरि मिटर ल्याउनु भयो उहाँहरूले, त्यो उपभोक्ताको अब यो भनौँ न उहाँहरूको टिमले।
हजुर
अनि त्यसपछि अब अहिले पनि त्यो चाहिँ फिल्डमा चाहिँ यस्तो अवस्थामा छ सर, त्यसको पानी तपाईँले यो प्रकृतिका कामहरू चाहिँ अन्य ठाउँमा हाम्रो अब तराईको भूगोल अब त्यस्तै भूगोल अन्य ठाउँमा पनि छ वरिपरि, त्यहाँ चाहिँ बुझ्दाखेरि यो काम भनेको बढीमा चाहिँ हजुरको 3-4 लाख 4-5 लाखसम्म भनौँ न एउटा प्राविधिक उसले हेर्दाखेरि पनि त्यो हिसाबले देख्दाखेरि अब एकदम यो निर्माणको क्रममा चाहिँ थुप्रै गम्भीर खालको त्रुटि देखिएको छ क्या सर।
हजुर अँ
अब किन भन्दाखेरि एक त एउटा पालिकाले चाहिँ आफ्नो चाहिँ 10 लाखभन्दा माथिको कामहरू चाहिँ उपभोक्ताबाट नगर्ने भनेर एउटा कार्यविधि पनि बनाएको रहेछ सर। हो त्यस सन्दर्भमा चाहिँ अब उनीहरूले चाहिँ त्यो कार्यविधिलाई पनि लत्याएर चाहिँ अब यो किन गरियो, 25 लाखको काममा चाहिँ यस्तो अलपत्र अवस्थामा काम भयो। अहिले पनि तपाईँले फिल्डमा हेर्न सक्नुहुन्छ सर, पानीको धारा चाहिँ तपाईँले सामान्य घरमा जोडेको पानी जस्तो पनि छैन कि। अनि यो विषयलाई चाहिँ जुन बाहिर चाहिँ अलिकति अब हामीले चाहिँ उ गरिसकेपछि अलिकति हो अनि सम्बन्धित तरिकाले तपाईँको सम्बन्धित जो उपभोक्ताले काम गर्यो उपभोक्ताले त्यहाँ न सूचना बाँडिरहेको छ सर, यसको भुक्तानी पनि कति भयो भनेर त्यहाँ बुझ्दाखेरि पनि कसैले 22 लाख भन्छन्, कसैले 18 लाख भन्छन्, एकदमै यो चाहिँ कन्फ्युजनमा राखिएको छ सर।
अब यसो विष्टजी, तपाईँ आफै पनि सिभिल इन्जिनियर हो भनेर अघि भन्दै हुनुहुन्थ्यो यहाँले, होइन?
हजुर हजुर
अब यो प्रशासनिक तवरमा कमजोरी हो कि मुख्य कुरा यसमा टेक्निकल पाटोमा पनि समस्या, अब केलाई औँल्याउन खोज्नु भएको यहाँले?
होइन यस्तो छ सर, नेपालको राज्य संयन्त्र तपाईँले हेर्नुहुन्छ भने कागजी मामलामा सबै ओके हुन्छ होइन।
हजुर
अब कागजी मामला पनि यस्तो के सर, जस्तो अब हजुरको चाहिँ 450 फिट चाहिँ तल चाहिँ त्यो बोरिङ जाँदै गर्दाखेरि त्यहाँ चाहिँ कस्तो प्रकृतिको मटेरियल युज गरियो, कस्तो हुनुपर्थ्यो। अब यो सन्दर्भमा चाहिँ तपाईँको ल्याब रिपोर्टहरू उनीहरूले त्यो ल्याब रिपोर्टहरू पनि राखेको छैन सर भुक्तानीको क्रममा।
अब यसो गरौँ, हामीले बारबर्दिया नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएको छु होइन।
हो यो हजुर
यसो गरौँ त विष्टजी,
हजुर हजुर हजुर
सम्भवतः उहाँ फोन सम्पर्कमा आउनुभएको छ, एकैछिन तपाईँ बस्दिनु होला है।
हजुर हजुर
उपभोक्ता समितिका अध्यक्षज्यू हुनुहुन्छ होला सम्भवतः, चक्कु थारू उहाँ हुनुहुन्छ,
ओ चन्कु थारू,
चन्दु थारू हुन्छ, चन्दु थारू हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
ओ चन्कु थारू
तपाईँले समस्या संक्षेपमा राखिदिनुहोस् है त उहाँलाई, ल उहाँले बुझिहाल्नुहुन्छ पक्कै। ओके
हजुर।
हुन्छ सर।
चन्दुजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर हजुर, धन्यवाद छ सर।
ल हामीसँग नागेन्द्र विष्ट हुनुहुन्छ, उहाँको संक्षेपमा समस्या सुन्नुहोस् अनि जवाफ दिइहाल्नुहोस् है, हामीसँग थोरै समय छ अब।
हजुर
ल हुन्छ विष्टजी, राख्नुहोस् त।
हुन्छ सर, हुन्छ।
अब यस्तो रहेछ सर, अब यो चाहिँ जस्तो यो प्रकृतिको काममा चाहिँ एकदमै गम्भीर खालको चाहिँ अब यो प्राविधिक प्रशासनिक त्रुटि देखिन्छ होइन।
हजुर
यसलाई चाहिँ अब यो अवस्था यस्ता प्रकृतिका काम चाहिँ अन्य ठाउँमा चाहिँ 4-5 लाख रुपियाँ पनि नलाग्ने 2-3 लाखमा पनि गरेका उदाहरणहरू प्रशस्तै छन् के सर वरिपरि होइन।
ल यसो गरौँ, अब चन्दुजीले बुझिहाल्नुभयो पक्कै पनि।
हजुर
तपाईँ जुन उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ त्यहाँ चाहिँ काममा केही गडबडी भयो, प्रशासनिक लगायत आर्थिक रूपमा केही समस्या भयो कि भन्ने यो बोरिङको सन्दर्भमा उहाँले कुरा उठाउनु भएको छ, के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर हजुर। मैले सर अब त्यसको सन्दर्भमा भन्नुपर्दा सर, मैले त्यो नगरपालिकाले सर त्यसको इस्टिमेट सहित बजेट यति हो भनेर पहिला दियो सर। त्यसमा अनि नगरपालिकाले आफ्नो इस्टिमेट गरेर दियो, यो चिजमा यति, यो चिजमा यति भनेर त्यसले सब इस्टिमेट दियो सर। अनि त्यो इस्टिमेट अनुसार सर त्यहाँ त्यो सतलटालमा बोरिङको ऊ भयो सर, बोरिङ जडान भयो सर,
हजुर।
सब चिज भयो सर इस्टिमेट अनुसार सर। अब नगरपालिकाकै इस्टिमेटमा हो सर। अब त्यहाँ एकदम जे छ सर त्यो इस्टिमेटमा त्यही नै हो सर हाम्रो सत्य त्यहाँ भएको काम, त्यो सामान गलत अरू छैन। इस्टिमेट हेर्नु होला, मैले उहाँहरूलाई पनि भनेको छु, त्यो त्यही हो सर। अनि गएर त्यो पानीको लागि अहिले मिटर थिएन, मिटर पनि अहिले नगरपालिकाबाट ल्याएर मिटर हालेर पानी पनि निकालेको छौँ सर। अब त्यो बजेट 20 लाखको थियो तर घटेर अब कतिमा आएको छ त्यो 20, अरे 25को थियो, 20 19मा कतिमा आएको छ, पहिले बिल पे पास भएको छ सर। त्यही हो सर, नगरपालिकाको इस्टिमेट अनुसार म अध्यक्षले त्यो काम गराएको हो सर, इस्टिमेट हेरेर।
विष्टजी, हजुर विष्टजी, केही छ तपाईँको यसमा थप केही भन्नुपर्ने उहाँलाई?
हजुर हजुर, मेरो पद सर अध्यक्ष हो सर, म त्यो डिप बोरिङको त्यो अध्यक्ष नै हो सर म।
हजुर
हजुर हजुर राजीव सर यस्तो रह्यो कि जस्तो यो सन्दर्भमा चाहिँ उहाँहरूले चाहिँ असारमा चाहिँ जुन भुक्तानीको प्रक्रिया अगाडि बढाएर कति भुक्तानी लग्यो भनेर भन्नुभएको छ नि, यो भुक्तानीमा चाहिँ त्यहाँ चाहिँ एउटा सूचना बाटी समेत नराखेर यो 25 लाखको योजना चाहिँ अब हरेक उहाँहरूले चाहिँ पालिकाले वेबसाइटमा सार्वजनिक गरेको ऊहरूमा पनि त्यो चाहिँ तथ्याङ्कमा पनि यो योजना चाहिँ लुकाइएको छ कि सर।
विष्टजी, यहाँको केही छ थप? हजुर ल यसो गरौँ त विष्टजी, अब तपाईँले
यसमा चाहिँ यति
हजुर
हजुर
समस्या राख्नुभयो, हामी कार्यक्रमको एकदम अन्त्यमा पनि भयौँ होइन।
हजुर हजुर
हजुर हजुर
यो विषयलाई हामी अझै कुराकानी गर्न मन थियो यहाँहरूसँग, तर हाम्रो टिभी जर्नलिस्ट ज्योति पन्थी हुनुहुन्छ त्यहाँ, उहाँसँग हामी
हजुर
हजुर
कुराकानी गर्छौँ र तपाईँसँग सम्पर्क गराउँछौँ हामी, र यस विषयमा हामी थप आगामी कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ है त।
एकदम एकदम सर, एउटा चाहिँ
हस्
हुन्छ,
यो हजुर
हस् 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 हुन्छ। हामीसँग बर्दियाबाट
हस् हस्, धन्यवाद।
हस् हस् हस्।
एकजना दर्शक हुनुहुन्थ्यो र त्यसै गरी त्यहीँका उपभोक्ता समितिका अध्यक्षसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, यसलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।